टाउकोमा। मेरो हात दुखिसक्यो। बयर कति धेरै छ यहाँ हेर्नु न, माथि सबै पाकेको छ। अब कस्तो छ खानालाई टेस्ट गर्नु पर्यो। नजिक खायो। ए बेबी सवाल मिठो छ साथीहरू। त्यो पानीभित्र माछा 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 बेबी। चटपटे खाएपछि हुन्छ रातभरि छटपटे। Hello guys, welcome and welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा भ्लग चाहिँ स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ स्याटरडे हो, त्यही भएर मेरो हस्बेन्डलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ, पछाडि सुतिराख्नु भएको छ। अरू दिन त म मेरो देवरसँग हुन्छु, किनभने उहाँको छुट्टी हुँदैन नि त, उहाँ काममा हुनुहुन्छ, बिहानै जानुहुन्छ बेलुका आउनुहुन्छ, त्यही भएर। सो आज चाहिँ घरमै हुनुहुन्छ। अनि यसो घरमा हुँदाखेरि चाहिँ यस्तो हुन्छ कि साथीहरू, घरमा हुँदाखेरि, उहाँ घरमा हुँदाखेरि चाहिँ शनिबार खोइ कसरी बितिहाल्छ, अनि लाग्दैन पनि कि छुट्टीमा बसेको छ भनेर, अरू दिन जस्तै लाग्छ। कमसेकम शनिबार त मसँग बस्नु पर्यो नि त साथीहरू, होइन? बुढीलाई टाइम दिनु पर्यो नि त। त्यही पनि यो शनिबार कता कता जान्छ जान्छ, जाँदैन भने पनि यसरी सुतेर मोबाइल चलाएर बस्छ क्या ऊ। अनि अहिले चाहिँ आज चाहिँ यो कपडा धुनुपर्छ, आधा मैले कलमै धोइसकेँ, अनि आधा चाहिँ बाँकी छ धुनलाई। अनि सोच्दैछु नदी जाऊँ कि धुनलाई, नुहाउनु पनि पर्छ उतै भनेर अघिदेखि भन्दैछु जाऊँ भनेर, ऊ उठ्दै उठ्दैन। चल नि बेबी, ओ चल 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 चल। मैले कपडा लिइसकेँ साथीहरू, अब जाँदैछु। बाटोमा चाहिँ हेराउँछु तपाईँहरूलाई जाँदै गरेको भिडियो। अहिले चाहिँ जाँदैछु साथीहरू। चल नि बेबी चल, उठ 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 उठ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो फरी भएर बस्छ।
I thought I smelled trash.
किन डिलिट गर्नु, किन डिलिट गर्नु? यहाँ हेराउँछु साथीहरू, बाख्रा लिएर, बाख्रा चाहिँ यतै दिने, उता घरमा बाख्रा कराउँछ क्या। अनि बुढोलाई भनेको बाख्रा लिएर जाऊँ, बाख्रा यतै दिने अनि हामी चाहिँ नदीतिर जाने भनेर। अनि आज के भन्छ कि यो मेरो सासुआमा पनि जानुभएको छ सत्सङ्गमा, पिता परमेश्वर भनेर तपाईँहरूले सुन्नुभएको होला कतिजनाले। अनि त्यहीको लागि जानुभएको छ नानीकोमा, नानीको घर जानुभएको छ धनपुरा। अनि यता चाहिँ हाम्रो बोडीगार्ड पनि आउँदैछ। यी यो चाहिँ हाम्रो बोडीगार्ड हेर्नु न, जहाँ गए पनि कसरी थाहा हुन्छ यसलाई, पछाडि पछाडि आइहाल्छ खेत। अनि यो जाडो पनि यस्तो बढेको छ नि अहिले, हिजोदेखि नै यस्तो हुस्सु लागिरहेछ जाडो बढेर। आज पनि कस्तो हावा चल्दैछ, हिजो पनि हावा चलिरहेको थियो। त्यही पनि मैले बेलुका नुहाएँ 4-5 बजीतिर, जाडो नै भएन मलाई।
Oh my God!
अस्ति हामीले आलु रोपेको, यो आलुभन्दा बढी नि यो घाँसै पात भएको छ क्या यहाँ। तर आलु चाहिँ भयो क्या, अब अगाडि पछाडि रोपेको, पानी पराउनु पर्छ, तर कुनै कुनै निस्केकै छैन। अब बाख्रा पनि उतै लग्ने, यता छैन ठाउँ चढाउने, बाख्रा चढाउने ठाउँै छैन। साथीहरू यहाँ हेर्नु, म कति धेरै कपडा लिएर जाँदैछु नदीमा नुहाउनको लागि, कपडा धुनको लागि। बाबा बाप भन्छ, बापरे, म त यो हात दुखिसक्यो मेरो, यो एउटै हात लिएर जाँदैछौँ साथीहरू। गाईलाई पनि पानी खुवाउनु पऱ्यो, प्रेग्नेन्ट छ नि त गाई चाहिँ।
Wow, okay.
अनि पानी खुवाउनु पऱ्यो, नभए बेलुका खुवाउँदा नि हुन्थ्यो। उता बाटोमा पोखरी छ कि त्यही खान्छ। अनि नदी लग्दैछौँ यिनीहरूलाई पानी खुवाउन। यहाँ बदामहरू पनि ठुलो ठुलो भइसक्यो, दिप्लीले छर्केको हो बदाम। यस्तो छ बाटो नि, पहाडको बाटोभन्दा नि डेन्जर छ क्या।
Oh my God!
त चल, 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 आमा, चल, चल, चल।
यिनी के पो हेरेछ, भाग्यो त। कतै आउला हौ बाप्रे, कहाँ आयो साथीहरू हेर्नु त, यस्तो छ नि पुरै एकदम जङ्गल जस्तै छ। यता पानी खुवाउँदै हुनुहुन्छ मेरो बुढा। क्या मिनिङ बेबी बाटो यिनी त नै छल छल यतै मर्छ लाग्छ, यी मखेछ यी मखेछ लाग्छ नि बाटा कहाँ मुखे जीवन चाहिँ मुखे आन्छ। यहाँ हेर्नु साथीहरू, यहाँ आएको छौँ हामी कपडा धुनको लागि, नुहाउनको लागि। म फर्स्टचोटि यहाँ आउँदाखेरि चाहिँ, फर्स्टचोटि एकदम फर्स्टचोटि आउँदाखेरि म त्यहाँ उतानिर नुहाएको थिएँ क्या, एकदम थोरै पानी हुन्छ। बा साथीहरू कस्तो चढ्नै नसक्ने क्या, कस्तो भारी भइरहेको छ उसको जिउ, गाईको जिउ, बच्चा छ पेटमा। हँ ए मुखे डाङ्गे भाइ उपार है कतै हामी उतै जुको छौँ भर। हाँ आदमी हेतु हमरा डर लाग्छ पानी नदेखि क्या। मस्करै नै सकु नदी पार हावे, मस्करै नै सकु नदी पार हावे, मस्करै नै सकु नदी पार हावे।
What?
यहाँ हेर्नु साथीहरू, भोटे नदी पार हुँदैछ, कति थोरै पानी छ।
Exactly! Exactly!
जाउँ साथीहरू उता। यो मेरो सेरू छ नि, एकदम डरपोक छ, एकदम डरपोक। सुखन्डेटा सुखन्डेटा। दुखिसक्यो यो हात, यो हातले भिडियो बनाउँदै थिएँ अनि यो हात दुखिसक्यो मेरो। माथि लिन्छ अब टाउकोमा। लुगाहरू चाहिँ छैन कि साथीहरू, आधी चाहिँ घरमै धोएको, अनि आज जानी जानी पनि आएको, नदीमा नुहाउँछु भनेर आएको। कुन बाटो जाने त्यहाँ दिदी? हो कुन बाटो जाने? ल साथीहरू जाँदैछौँ। खोइ मोबाइल दिनु त मलाई। अहिले यस्तो जाडोमा नि मौसम पनि कस्तो राम्रो गर्छ नि, भ्यूहरू पनि एकदम राम्रो देखिन्छ। यहाँ तोरी छ, कसको तोरी हो? तोरी छ, उताको चाहिँ फुलिसकेको छ तोरी चाहिँ। अनि त म जाँदैछु। ओ my God. ल साथीहरू कतिखेर पुग्ने होला? बोकाइदिएछु बुढोलाई बट्टा चाहिँ, मेरो हात दुखिसक्यो। यहाँ मर्खर है मर गेलै हतिन त नै। त गाई छ नि साथीहरू। पानी चाहिँ कस्तो छ? सफा छ? त्यो त उ देखाएछ, पहिला पहिला त एकदम निलो देखायो। हेर्नु न साथीहरू, बयर बयर कति धेरै छ यहाँ, हेर्नु न माथि सबै पाकेको छ। अब कस्तो छ खानालाई टेस्ट गर्नु पर्यो। नधोई खायो। ए बेबी सवाल मिठो छ साथीहरू,
Delicious.
घर जाने बेलामा लग्छु क्या यहाँबाट। यता आयो, कस्तो राम्रो देखिरहेको छ नि यिनीहरू, तर मेरो मोबाइलमा चाहिँ राम्रो देखिरहेको छैन। नुहाउने मान्छेले न टावल ल्यायो न केही ल्यायो। लुगा धुन आएको, बट्टा यत्रो सानो लिएर आएको छु। म त थोरै छ भनेर ल्याएको, तर मोटो मोटो छ, थोरै थोरै छ कपडा कि कता दिनुभएको हौ? यो मैले अघिदेखि ल्याएको छु नदीमा गएको मैले एकदमै थोरै ल्याएको क्या साथीहरू, त नपुग्ने भयो। अब साबुन दिएर नै काम चलाउनुपर्छ। कोही देख्छु नभन्छु, कोही देख्छु नभन्छु। बेबी मैले त आज सरफ ल्याएको नल्याएको एउटै पारिदिएँ त नि, थोरै ल्याएको थिएँ न यता न उता भयो। फेरि साबुन दिएर धोइरहेको छु, कपडा खिचिरहेको छु साबुन दिएर। कतिखेर खिच्नु कतिखेर नुहाउनु। अघि पनि मैले ल्याएको थिएँ लगाउनलाई पेटीकोट, त्यो मैले धोइदिएँ मिस्टेकले। अब धोएर सुक्न दिएको छ बुढोले, सुकिहाल्छ, नुहाइ धुवाइ गरिसक्दाखेरि सुकिहाल्छ। आज तर कस्तो पानी फोहोर बगिरहेको थियो क्या, अरू दिन त हुँदैन थियो यस्तो, आज फोहोर देखिरहेको छ पानी। कहाँ आज गन्दा बेबी पानी न, आज गन्दा लाग्छ हमरा। नै झगाड देखेर
तही झवारले हातमा।
त जाउँ त त्यहाँ सुक्यो भाइ। ओ बाबा पानी गन्दा करे भएछ पनि। नदी पानी कुन गन्दा छ, सधैँ त बहते रहेछ पानी। अझै एकपटक। यो नदीमा नि एकदम बलुवा धेरै हुन्छ कि। के बालु एकदम बस्यो। Mummy, mummy. त यो निकल्दैछ। हमे पिन्हे चल जाता है यार। जम्फर, ककर जम्फर छ यार? कस्तो टोपी गाइस, टोपी। यो मेरो ससुरा बुवाको टोपी, यो मेरो देवर बाबुको टोपी। ओ my God. यो मेरो बुढाको ट्राउजर।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
लुगा धोइसकेँ साथीहरू, यहाँ बुढोले सुकाउँदैछ लुगा। मेरो काम लुगा धुने थियो, मैले लुगा धोइसकेँ। अनि यता हेर्न सक्नुहुन्छ तपाईँहरू, म कहाँ छु, पानीभित्र छु साथीहरू। पानी एकदम बालु छ त। माछा, माछा, माछा बेबी।
हाँ। हेते।
माछा पकड्छ कि कुन त्यहाँ? कपडाहरू हेर्नु साथीहरू, बाबाजी भएको छ यहाँ। मैले यहाँ आउँदाखेरि पनि के के लिएर आएको छु, टोनर, टिकली, यो लिपस्टिक। साङको रहेछु यत्ने के। अब यो मुख सेतो हुन्छ नि त यो नुहाउँदाखेरि जाडोमा, त्यही भएर छर्किन्छु अलिकति अनुहारमा। अनि भर्खर भर्खर बिहे भएको बुहारी चाहिँ अलिअलि बाटो बाटो जाँदाखेरि अलिक राम्रो भएर जानु पर्दैन। अब बोल्छ फलानाको, के भन्छ बेबी, फलानाको बुहारी यस्तो यस्तो।
Oh my God, the drama.
गर्नुपर्छ अलिअलि। सो गर्दैछु साथीहरू। भारी बोकाएर बुढोलाई म पनि जाँदैछु साथीहरू। हेर्न सक्नुहुन्छ मैले मेकअप गरेर जाँदैछु। माछा छु। यो मेरो छ नि साथीहरू बडीगार्ड सेरू। यहाँ हेर्नु न, पानी हेरेर उता उता भाग्छ क्या, पर पर। ऊ कहाँ गयो यता, ऊ पर पर भाग्छ पानी हेरेर। साथीहरू अझै टिप्छु बयर। या घोकलको काँटो। बुढोलाई लियो भनेको त लिनुहुन्न। त्यति धेरै नि मिठो छैन, मिठो चाहिँ मिठो छ। हेर्दाखेरि पुरै एकदमै पाकेको जस्तो छ, तर धेरै मिठो पनि छैन। ये छैन बाहिर लगाएको बटारमा जानु कुन हेर्ने देखो त, हमर एकै हातमा पता भी हमे काँटो पनि घोकेछ भन्नु। ओहो ल साथीहरू जाँदैछु। ओहो मम्मी, मलाई अब बानी भइसक्यो क्या। साथीहरू साथीहरू, अस्ति अस्ति गाइज गाइज भन्दै थियो, आज साथीहरू साथीहरू भन्दैछु। यता छ बुढो वेटिङमा हुनुहुन्छ। कता दफाइ रे फोटो खिची? तोरी बारीमा, तोरी बारीमा फोटो खिच्छु। हावा एकदम दामी हावा चलिरहेको छ यहाँ साथी बहिर, साथी बहिर भन्छ साथीहरू, यहाँ बहिर।
A few moments later.
यतानिर नि फोटो खिचियो। अब जाँदैछौँ तोरी बारीनिर खिच्छु अलिकति। ए अलु न कमलको उतानिर खिच्छु साथीहरू। यता चाहिँ खिच्यो फोटोहरू। यता आलु हेर्नु न, आलु कस्तो मजाको छ, घाँसपातहरू उम्रेको छैन यता। यहाँ तोरी बारी छ, हेराइदिन्छु तपाईँहरूलाई तोरी।
5 minutes later.
यतानिर नि फोटो खिच्छ साथीहरू, अब भिडियो बनाइदिनुहुन्छ अरे मेरो साह्रो खालि बिगर त जाने नि त, रु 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 काट्यो त दे। साथीहरू एकदमै फोटो भिडियो खिच्नमा त मेरो बुढा मेरो मोबाइलमा होइन आइफोनको कान काटिदिन्छ।
Really?
आइफोनभन्दा नि खतरा फोटो ल्याइदिएको छ के।
Shut up. Shut up!
अनि अब जाँदैछौँ घरतिर। भयो, धेरै फोटो भिडियोहरू खिच्यौँ अरूको तोरी बारीमा। हुन त केही उ गरिदिएको छुइनँ, अलिक सम्हालेर हिँडिरहेको थिएँ, तर पनि कसैले हेऱ्यो भने कि डर हुन्छ नि त। फाइनली गाइज घर पुगेँ, अहिले भर्खर घर आइपुगेको। अनि एकछिन बस्नु पर्यो, आराम गर्नु पर्यो। ऐनामा देखिरहेको छ। अय्यो, अब के गर्नु, अब काम छैन मेरो। यता राख्छु। नै दोस्रो दिन थियो।
आज कति प्रोग्राम छ? कुन प्रोग्राम बोलाउँछ?
प्रोग्राम
प्रोग्राम? ए प्रोग्राम छ। कहाँ छ?
बसिरहेको छु। लाइन आज आउँदैन होला, बिहानै गएको छ, लाइन आएको छैन।
हे जुन
कति जिबी?
भोक लाग्लेस।
भात पनि त भोक लाग्यो। एकछिनमा पकाएको थियौँ चाउचाउ।
गुन्डो।
अनि कि साथीहरू, अहिले अब बेलुकातिर खाँदा पनि कस्तो ऊ हुन्छ नि त, जाडोमा यो चिसो हुन्छ नि त। अनि के खाम के खाम भनेर चाउचाउ पकाएर खाउँ भनेर सबैको सहमतिमा चाउचाउ पकाउँदैछु। यता चाउचाउ पकाउँदैछु, तपाईँहरूलाई हेराइदिँदैछु। यता हेर्न सक्नुहुँदैछ, खाँदैछ।
कति बज्यो?
2 बज्यो।
काका।
2 छ। अनि चाउचाउ पकाएपछि तपाईँहरूलाई हेराइदिन्छु साथीहरू। चाउचाउ पकाइरहेको छु चुलोमा। यता चाहिँ मेरो बुढोले बनाउँदैछ चटपटे। चटपटे खाएपछि हुन्छ रातभरि छटपटे। हर्दी छ कुन खाँदैछु साथीहरू। चाउचाउ चाउचाउ चुरा खाँदै हुनुहुन्छ। अनि खाएर बनाउँछु साथीहरू, अहिले राख्दैछु। के गर्ने होला यस्तो बुढोको, के काम यस्तो बुढोको? 4 बजेसम्म, 4 बजे सुत्छ, 4 बजे, 4 बजे सुत्छ। हेर्नु त यस्तो मान्छे। उठो, उठ उठ।
हे हे।
उठ। हेर्नुभयो?
चल्ने त।
कस्तो रिसाउँछ क्या यस्तो कोही रिसाउँछ? भर्खर भर्खर बिहे गरेको बुढीमाथि कोही रिसाउँछ? उठ्वै नै त्यहाँ।
जोन खालि मान्छे त्यहाँ कुन कुन खाना छु।
त हम कराई करबो।
ते एकदम निन्द लागेको।
क्या बजली त्यहाँ सुत्वै हे? हाँ?
सुते देबा त सुतुई कि?
अनि अहिले को सुत्छ त नि? 4 बजिसक्यो, बेलुकाको 4 बजेको छ।
सुते देबा त एकछिन त सुतुई।
त 3 बजे सुत्लैस् त्यहाँ।
हे नै सुत्नेस।
3 बजे सुतेको छ अनि 4 बजिसक्यो। अखने सुत्दा त जर लाग्थ्यो, मन खराब त। एकछिन फेरि उठ्यो कि घरु लैजाउ कि कस्तो छ क्या, म त बनाउनु लाग्दैन, रिस उठिरहन्छ।
1 hour later.
अब हामी जाँदैछौँ गाई लिन, गाई बाख्रा लिन। अघि गएको थिएँ नि त जहाँ, यो बाख्राहरू लिएर त्यहीँ जाँदैछु, फेरि खेत जाँदैछु लिन। सबैजना जाँदैछौँ फेरि, म, मेरो बुढा, मेरो देवर जाँदै हुनुहुन्छ। पछाडिबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो 4:45 बजिसक्यो।
ए मुखुसले त्यहाँ।
हमे।
त्यहाँ।
के हागल कि? छि, कुता के गुचुको? जा साथीहरू, म त भ्लगै बनाउँदा बनाउँदा के के कुता गुचुको कुन चुको?
कुता गुचु। चल।
हामी आउनै बनाउँ भ्लग। यार सेरु के गुहे तु।
हग्यो होला। अस्ताउन लागिसक्यो। अब हामी पनि जाँदैछौँ बिस्तारै। यस्तो हावा चलिरहेछ नि, यस्तो जाडो भइरहेछ नि, जाडो भइरहेछ नि। एउटा बच्चा यहाँ कुद्दै कुद्दै जाँदैछ। ए, त्यहाँ पुल कहाँ छ है? बा, सनसेट राख्लेछन्, सनसेट। सनसेट लिइरहेको छु हौ। यहाँ नपत्याए, यहाँ नपत्याए। हेर्नु नि भिडियोमा। जाँदैछु साथीहरू घर गाई बाख्रा लिएर। यहाँ हेर्न सक्नुहुन्छ, मेरो हातमा डोरी छ, मेरो हातमा डोरी छ। यहाँ हेर्नु साथीहरू कति धेरै छन्। ओके गाइज, आजको लागि म भ्लग यहीँ इन्ड गर्दैछु। अनि तपाईँहरूले मेरो भ्लग हेरेर इन्जोय गर्नुहोला। तपाईँहरूभन्दा धेरै त मैले नै इन्जोय गरेँ होला। आज शनिबार हो नि त, कतै पार्क सार्क घुम्न नगए पनि घरमै गाउँमै घुमेर सकियो। अनि तपाईँहरूले मेरो पुरै भ्लगमा आज गाई बाख्रा हेर्नुभयो होला होइन, गाउँघरमा त्यस्तै हो। अनि भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि। अनि साथीहरू, अब 6 पनि बजिसक्यो, काम पनि गर्नुपर्छ घरको, त्यसैले भेटौँला फेरि होइन
ओके।
अर्को नयाँ भ्लग लिएर आउने नै छु। सो स्टे ट्युन गाइज, अनि सपोर्ट गरिदिनु होला। Okay, bye bye, have a good day. कुन बोल्छु? गुड डे कुन बोल्छु?
It's okay.
Okay, good night guys, bye bye.